मैले राजालाई पनि भेट्दा भनेको थिएँ, सरकार हजुरको टिम एकदम गलत रह्यो है भनेर। यहाँकालाई भने होइन क्या, मैले राजैलाई भन्दै।
Government has decided that the king of Nepal does not look after India's interest. अब किङ अफ नेपालले भारतको स्वार्थ हेर्ने होइन क्या, किङ अफ नेपालले नेपालको स्वार्थ हेर्ने हो। And therefore he must be removed.
Doctor लोहनीलाई सम्झिन्छु क्या, त्यत्रो अमेरिका पढेर आउनुभयो, अर्थमन्त्री हुनुभयो, आवास मन्त्री हुनुभयो, डाक्टर साहेब हाम्रो बागमतीको अवस्था किन यस्तो रहेको होला भनेर सोध्न मन लाग्छ क्या मलाई। बारिस आउनुहुन्छ कि फेरि डर पनि लाग्नुहुन्छ, केही गरी प्रधानमन्त्री हुनुभयो भने त उहाँको पहिलो राजदूत त मै हुँला, फेरि नबनाइदिनु होला भन्ने पिरले फेरि गाँच्छ क्या मलाई।
भन्ने समाजवाद, मार्क्सवाद, लेनिनवाद, माओवाद, तर वास्तवमा गर्ने दलाल पुँजीवाद।
अहिले के पथ छ भनेर भने देशमा म तपाईँलाई भन्न चाहन्न। अहिले एउटै मात्रै पथ छ देशमा, के भने जसरी भए पनि लुट पथ। र नेपालीलाई रित्याएर नेपालका युवा युवतीहरूलाई बाहिर पठाएर, त्यो ऊर्जा शक्तिलाई बाहिर पठाएर नेपाललाई बुढाबुढीको देश बनाएर शासन गर्ने पथ।
हुन्छ नि अलिकति घाटे आमामामामा, उहाँ यही हुनुहुन्छ त उदाहरण। यत्रो अर्थशास्त्र अमेरिकाबाट गरेर आउनु भएको छ, पञ्चायतकै पालाको कुरा गर्ने भने उहाँलाई लगेर आवास मन्त्रीमा लगेर हालिदिए, पछिल्लो आयो त कृषि मन्त्री बनाइदिए। अनि उहाँले अनि कृषिमा के गर्ने भने नि पढाइ छ अर्थमा, हालिदिएको छ कृषि। आफ्नै हुनु पर्यो, ठ्याक्कै आफ्नो, कि सम्धि हुनु पर्यो, कि ज्वाइँ हुनु पर्यो, कि भाइ हुनु पर्यो, हरे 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 यसैलाई समावेशिता भने यिनीहरूले फेरि कस्तो।
पृथ्वी पथको कारण हो सकता है, पृथ्वी पथको कारण हो सकता है।
हजुर, अब यसमा म गइनँ किन
हामी दुवैजना राजाका मन्त्री है, हामी चाहिँ समाजमुखी काम त्यस्तो गर्ने है। यिनीहरू त्यसलाई मास्न, सामुदायिक वन, सामुदायिक विद्युत मास्न अहिले तल्लिन्छन् यिनीहरू।
त्यो एउटा घटनाले गर्दा पृथ्वीनारायण शाहले काठमाडौँको भव्यता, काठमाडौँको सभ्यता, काठमाडौँको सम्पदालाई सारा नेपालीको सम्पदा गराइदिए।
अभ्यास एकदमै गलत छ। यो गलत सुधार्यौँ भने अहिले पनि सकिगएको छैन, तर जहाँसम्म मैले नेपालीहरूलाई चिनेको छु तलदेखि माथिसम्म हामी सिद्धिने बाटोमा छौँ। हाम्रो चाहना नसिद्धिने हो भनेदेखि बेला बितिगएको चाहिँ होइन, तर बित्नै लागेको चाहिँ हो। पृथ्वीनारायण शाहलाई मन पर्यो, शाह राजाहरूलाई मन पर्यो, आफू मन्त्री भइयो, आफू सुविधामा भइयो भने एउटा कुरा भन्यो, भइएन भनेदेखि बस ठ्याक्कै उल्टो कुरा गर्यो। यो भावना चाहिँ पृथ्वीनारायण शाहले दिन खोजेको र त्यो नै पृथ्वी पथ हो भन्ने मेरो आफ्नो बुझाइ छ। तर हामीले यो अनुसारको आचरण नगरेको हुनाले हामी आज यो ठाउँमा छौँ भनेर म बुझ्छु। सम्भव हुन्छ भने यसलाई एकचोटि हामी फेरि एकचोटि आत्मविवेचना गरौँ, इतिहासका पानाहरू पल्टाउँ, समाजका भावनाहरूलाई उदिनौँ, हामी के चाहन्छौँ, हाम्रो मनभित्र के छ, त्यो कुरालाई बाहिर ल्याइसकेपछि मात्रै यसलाई हामीले आत्मसात गर्न सक्छौँ होला भन्ने जस्तो मलाई लाग्छ। मेरो विचारलाई सुनिदिनु भयो, मलाई मौका पनि दिनुभयो, किनभने सुन्न पनि गाह्रो छ, मौका दिने भन्ने त कुरै आउँदैन हाम्रो देशमा। आफ्नै हुनु पर्यो, ठ्याक्कै आफ्नो, कि सम्धि हुनु पर्यो, कि ज्वाइँ हुनु पर्यो, कि भाइ हुनु पर्यो, हरे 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 यसैलाई समावेशिता भने यिनीहरूले फेरि कस्तो।
पृथ्वी पथको कारण हो सकता है, पृथ्वी पथको कारण हो सकता है।
हजुर, अब यसमा म गइनँ किनभने अभ्यास गलत छ। मैले बुझ्दाखेरि अभ्यास एकदमै गलत छ। यो गलत अभ्यासले यो स्थिति आएको होला भनेर म बुझ्छु। हामीले यदि सुधार्यौँ भने अहिले पनि सकिगएको छैन, तर जहाँसम्म मैले नेपालीहरूलाई चिनेको छु तलदेखि माथिसम्म हामी सिद्धिने बाटोमा छौँ। हाम्रो चाहना नसिद्धिने हो भनेदेखि बेला बितिगएको चाहिँ होइन, तर बित्नै लागेको चाहिँ हो। यसको लागि उपयुक्त व्यक्ति उपयुक्त स्थान हुनैपर्छ, पुरस्कार र दण्डको व्यवस्था पनि हुनैपर्छ। मैले काहीँ पार्टीमा काहीँ काहीँ पनि क्या अब हुन्छ नि अलिकति घाटे आमामामामा, उहाँ यही हुनुहुन्छ त उदाहरण। यत्रो अर्थशास्त्र अमेरिकाबाट गरेर आउनु भएको छ, पञ्चायतकै पालाको कुरा गर्ने भने उहाँलाई लगेर आवास मन्त्रीमा लगेर हालिदिए, पछिल्लो आयो त कृषि मन्त्री बनाइदिए। अनि उहाँले अनि कृषिमा के गर्ने भने नि पढाइ छ अर्थमा, हालिदिएको छ कृषिमा। अब अहिले नै पनि, अब अहिले हेरौँ न ल, 8 क्लास पढेको प्रधानमन्त्री, 7 क्लास पढेको अर्थमन्त्री, 10 क्लास पढेको शिक्षा मन्त्री, अनि देशमा केही हुन्छ भनेर मान्छे बसिरहेछन्। किन पढ्नु पर्छ त्यसो भने? ल 21औँ शताब्दीको नेपालीको चेतना यस्तो छ, यहाँबाट केही हुन्छ भनेर हामीले कल्पना गरेको भने बेकारको कुरा, त्यो सम्भवै छैन। त्यो अघि गङ्गाले भने 27 अरब खरब वैदेशिक ऋण पुग्यो। अब 27 खरबको हिसाबै निकाल्न अर्थमन्त्रीलाई आउँछ होला त, मलाई त गाह्रो होला जस्तो लाग्छ। त यो के चेतना हो त्यो? त्यसकारण हामी मैले त प्रारम्भिकमा छौँ, तर यो भनेपछि जम्मैलाई रिस उठ्छ, कोही पनि खुसी हुँदैन। खालि मैले चाहिँ किन भनिदिन्छु भने कोही पनि रिसाएर मेरो लागि केही पनि फरक पर्दैन, किनभने मैले 70 वर्ष बाँचिसकेँ, अब त मलाई यहाँ रहनुभन्दा जानमै कल्याण छ। अब मन्त्री नै भइहाल्यो भने समाज कल्याण मन्त्री दिने होला मलाई, अनि त्यो समाज कल्याण मन्त्री भएर मैले के गर्ने? यो सब कुरा चाहिँ आजको सन्दर्भमा भन्न पाउँदा एक प्रकारले प्रसन्नता भएको छ। नराम्रो नमान्नु होला, किनभने मैले यो कुनै अचम्म लाग्छ क्या मलाई। अब कुनै जस्तो अब भेखबहादुर थापा किताबै बजारमा छ, सबभन्दा बढी राजाले मन्त्री बनाएको त भेखबहादुर थापालाई त होला। यो देशको समस्या नै राजतन्त्र हो भन्ने त्यसको सार छ। अब सूर्यबहादुर त एक नम्बरका गणतन्त्रवादी भइहाले, अब कसको नाम लिउँ, मसँग त फुसाको कोही पनि छैन। अब बाँकी रहेका चारजना पनि रिसायो भने मैले कहाँ जानु, नागरिकतै खोज्दैलान् फेरि भोलि। यही हो। त्यसकारण मैले राजालाई पनि भेट्दा भनेको थिएँ, सरकार हजुरको टिम एकदम गलत रह्यो है भनेर। मैले यहाँकालाई भने होइन क्या, मैले राजैलाई भनिदिएँ। त्यसकारण काहीँ न काहीँ त मिसिङ छ, त्यो मिसिङले गर्दाखेरि हामीले यो नियति बेहोर्नु परेको होला भन्ने म बुझ्छु। अब म धेरै बोल्दिनँ है, किनभने सोसियल मिडिया छ। अस्ति एकजना संवेदनशील संवैधानिक निकायको साथीसँग भेट भएको थियो, माइक साइक बाहिर केही पनि छैन, यो इन्फर्मल हो भन्ने कुरा भएछ। भरे एउटा चतुरीले त्यहाँ माइक राखेको राखे रहेछ। आफूभन्दा पहिला त्यो चाहिँ बजारमा आइसकेपछि स्पष्टीकरण आइहाल्यो, त्यस कारण गाह्रो हुन्छ। अन्त्यमा फेरि सुनिदिनु भएको छ, कमसेकम राम्रोसँग सुनिदिनु भएको छ। मलाई यही अचम्म लागेको छ, किन सुन्ने धरे तापनि रहेन क्या अब हाम्रो त, किनभने ए फटा चौडे के आएर भनिदिन्छ, के सुनिरहनु पर्यो भन्ने भित्र लागेको छ क्या मनमा। तैपनि मेरो चाहिँ सुनिदिनु भएको छ, आभार व्यक्त गरेर विश्राम लिन्छु। धन्यवाद, नमस्ते।
छोटो लेख हो यो, हरिप्रसाद सोडारीजीले निकालेको किताब अनेकौँको दृष्टिकोणमा राष्ट्र निर्माता भन्ने 1400 पेजको किताब छ, त्यो पढ्नु होला। त्यसैमा भएको त्यो लेख हो, धेरैले लेखेका छन् र यो पृथ्वी पथ अगाडि बढ्ने हो भने त्यहाँ लेखेका सबैले लेखेका कुराहरू एकचोटि मनन गर्नुहोस्। नेपालका झन्डै झन्डै सबैले त्यहाँ एक किसिमले चाहिँ आफ्नो आफ्नो धारणा राखेका छन्। अब म के आज भन्न चाहन्छु भने यो पृथ्वी पथलाई व्याख्या गर्दाखेरि पहिलो कुरो त यो के को विपरीत उभिएको अहिले धारणा हो, त्यो बुझ्न जरुरी छ। तपाईँहरू सबै मसित सहमत हुनु जरुरी छैन, किन प्रजातन्त्र भने नै त्यही हो, सबै सबैसित सहमत भइरहनु सबै बेला पर्दैन। मेरो विचारमा चाहिँ नि यो अहिले नेपालको यो दुःखद अहिले स्थिति केबाट आएको छ भन्दाखेरि मैले त्यसलाई विकृत वामवाद भन्ने गरेको छु। पृथ्वी पथ भनेको त्यसको ठ्याक्क विपरीतमा उभिएको एक किसिमको वाद हो। अब विकृत वामवाद भन्ने बित्तिकै तपाईँ एउटा प्रश्नीकरण चाहिँ के दिनुपर्छ भने म माओ होस् या होचिमिन होस् या लेनिन है, यिनीहरूको विरुद्धमा मैले बोले होइन। यिनीहरू महान थिए, यिनले आफ्नो देशलाई धेरै माथि पुर्याए है। र साँच्चै भन्ने हो भने यो पुँजीवादको फैलावट पश्चिमा चाहिने उपनिवेशीकरणको फैलावटबाट आफ्ना आफ्ना राष्ट्रहरूलाई यिनले जोगाए र अहिले महाशक्ति राष्ट्रको रूपमा पनि धेरै यिनीहरू चाहिँ कतिपय राष्ट्रहरू आइसके। त्यत्रो युद्ध खेपेको भियतनामको अहिले आर्थिक गति हेर्नुहुन्छ भने धेरै माथि छ। त्यो चाहिँ वास्तविक वामवादबाट आएको हो, त्यो विकृत वामवादबाट होइन। हामी कहाँ आएको के हो भने विकृत वामवाद। अब यो कसरी भनेदेखि वाम भन्ने बित्तिकै यहाँ एउटा पञ्चायतको टाइममा एउटा भनाइ थियो कि, बडो इन्ट्रेस्टिङ भनाइ थियो, काङ्ग्रेस बनारस बसे कम्युनिस्ट पञ्चायत पसे भन्ने भनाइ थियो क्या। हुन पनि पञ्चायतका भए भएर स्कुल मास्टर सबै दिन होइन, कहाँ कहाँ सब छिरेका थिए, धेरै ठाउँमा छिरेका थिए। त्यो पनि अन्तिम तेस्रो पञ्चायत भन्छु म, त्यो अन्तिम दशकमा है। अब वाम हेर्ने हो भने दक्षिण एसियामा चाहिँ के छ भनेदेखि हामी अनौठो पोजिसनमा छौँ। पाकिस्तानमा सुरुवात त सबै हाम्रोभन्दा अगाडि त्यहाँ हो, तर पाकिस्तानमा त्यो सखापै भयो। लास्ट मैले सुनेको चाहिँ नि लाहोरको एउटा कफी क्लबमा मात्रै सीमित थियो अरे क्या त्यहाँका चाहिँ मार्क्सवादीहरू है। बङ्गलादेशमा बङ्गलादेशको स्वाधीनतामा ठुलो योगदान गरे पनि मौलाना भसानीहरू यी वामपन्थी थिए, अहिले सखाप छन् है। हामी कहाँ मात्रै चाहिँ नि एकदम शासन सत्ता सबै। हिजो भर्खर एकजना अमेरिकी मित्र एउटा प्रोफेसर आएको थिए, अनि मैले अध्ययन गर्न आएँ, मैले भने राम्रै अध्ययन गर तिमी, किनभने तिमी अहिले एउटा कम्युनिस्ट मुलुकमा आएछौ भन्दाखेरि एकछिन टुवा पऱ्यो। मैले भने हो, हामी त अहिले कम्युनिस्ट मुलुक हौँ होइन, शासनमा त सबै कम्युनिस्ट छन् है। अब यहाँ कसरी मैले यो विकृत वामवादलाई के भने भनेदेखि वास्तविक, अब म हाम्रो सुरेनजीले भनिहाल्नुभयो, म रुसमा, म अमेरिकामा पनि पढेँ है। रुसमा राम्रैसँग यो ब्रेजनेभको अन्ततिर चाहिँ नि यो मार्क्सवाद लेनिनवाद सब राम्रैसँग पढियो, इन्जिनियरिङ पढ्ने सन्दर्भमा पनि साइड बाई साइड कि, किनभने मैले त्यसलाई चाहिँ उनीहरूको एक किसिमको धर्म भनेर अध्ययन गरेको हो त्यो है। म कम्युनिस्ट होइन है, तर मलाई हाँसो उठ्छ हाम्रा ठुला यहाँका कम्युनिस्ट नेता भन्दा मार्क्सवाद चाहिँ नि डेफिनेटली मलाई बढी थाहा छ। यहाँकालाई चाहिँ मार्क्सवादको ज्ञान चाहिँ नि म कोरा सिद्धान्त रट्या छन् है, एउटा वाम गाली पुराणमा अभ्यस्त छन् है, अलिकति कुरा मिलेन भने चाहिँ नि एकैचोटि गाली पुराणको चाहिँ नि फर्रा छोड्ने नेपालको विकृत वामवादको एउटा चरित्र। अर्को चरित्र के छ भनेदेखि भन्ने समाजवाद, मार्क्सवाद, लेनिनवाद, माओवाद, तर वास्तवमा गर्ने दलाल पुँजीवाद भएकै त्यही छ होइन। अहिले उदाहरण दिने हो भने अब यो एमसिसी सेमसिसीमा म आउला अहिले ट्रम्पको ताण्डवबारे है, तर नेपाललाई सहयोग चाहिएछ विदेशी भने अस्ति रुसले उपल्लो सदनका सभामुख त्यहाँ जाँदाखेरि 15वटा योजना हामी गर्न तयार छौँ भनेर पठाएको हो कि होइन, करिब एक वर्ष अगाडिको कुरो हो यो है। बाटो बनाउने कुरा छ, जलविद्युत बनाउने कुरा छ, उसले कान्ति अस्पताल बाल बनाइदिएको जमानामा त्यसको अब दुईवटा अरू बाल अस्पताल बनाउने पश्चिममा भन्ने कुरा छ, धेरै कुरा छन् त्यहाँ। छात्रवृत्ति चाहिँ नि डबल ट्रिपल पार्ने नेपालीले। अनौठो कुरो आजसम्म जवाफ दिन सकेका छैनन् भन्ने म सुन्छु। ए बाबा यस नो भन न होइन, त्यो रसियन डिप्लोमेटहरूसँग भेटिन्छ, यस्तो त संसारमा डिप्लोमेसीको कहिले पनि हुँदैन होइन। त्यत्रो ठुलो लेभलबाट भनेर पठाएको हो कि चाहिन्छ कि चाहिँदैन भनेर कुरै सिद्धियो, त्यति पनि नभने। यसको पछाडिको अर्थ राजनीति तपाईँले बुझ्नुपर्छ किन हो यो भनेदेखि मैले भन्ने गरेको छु, यसको पछाडि चाहिँ नि भ्यू टावर राजनीति छ क्या। अब भ्यू टावर राजनीति भने के है? भ्यू टावर राजनीति भने चाहिँ नि होइन, ए बाबा त्यो डाँडाको टुप्पामा भ्यू टावर चाहिन्छ, ईश्वरले नै त्यत्रो चाहिँ नि कति हजार मिटरको चाहिँ भ्यू टावर दिइसकेका ठाउँमा त्यत्रो सिमेन्ट र ऊ खर्च गरेर त्यो बनाउनु पर्छ, करोडौँ पर्दैन। त त्यसको पछाडि के छ भने त्यो एउटा मनी लन्ड्रिङ क्या, पैसा चाहिँ नि यो कमिसन समिसन खाने एउटा ठुलो उपाय हो है। 1 करोड काम हुने 10 करोड भने देखाउने, 9 करोड हजम गर्ने, त्यो आजको अर्थ राजनीति है। यहाँ पनि त्यो रुसलाई जवाफ नदिनु पर्नेमा कारण के रहेछ मैले बुझ्दै जाँदा भनेदेखि कुन चाहिँ दलालले कुन प्रोजेक्ट त्यो रुसको ल्याउने, त्यो आफ्नो हो कि होइन, र त्यो प्रोजेक्ट आयो भने त्यसबाट हामीले कति खान पाउने। अब त्यो अब रुसले त कसै कुनै कुनै दलाली गर्ने कसै मार्फत ल्याएको प्रोजेक्ट होइन, अब त्यो नआएको हुनाले यिनलाई चाहिँ इन्ट्रेस्टै रहन्छ क्या यस नो भन्न, किनभने योजना नेपालको विकासको लागि गर्ने होइन यिनीहरूले। किनभने योजनाको नाममा भ्यू टावर बनाउने, कमिसन असुर्ने है। अब यसलाई मैले विकृत वामवाद भन्ने गरेको छु है। माओ, लेनिन र चाहिँ होचिमिनले यिनले दुरुपयोग गरेको चाहिँ नि शब्दहरू मार्क्सवाद, लेनिनवाद आदि सुन्यो भने सायद अहिले तिनी आफ्नो चाहिँ नि टर्निङ इन the grave भन्छन् नि, त्यो गरिरह होलान् है। अब यो यति भनी अब अर्को उदाहरण दिने हो भने अब डाक्टर साहब यहीँ हुनुहुन्छ है। अब समाजवाद भनिन्छ, संविधानमा यहाँ समाजवाद उन्मुख समेत भनेर लेखा छ है। अब गर्ने चाहिँ दलाल पुँजीवाद है। अब उदाहरण एमसिसी एउटा हो। तपाईँ एमसिसीको शर्त अहिले ट्रम्पले त्यसलाई लात हानेर पठाइदियो, हाम्रा यहाँ टुवा परेको छन्, व्याख्यात्मक टिप्पणी भनेर संसदबाट पास गरेका। ए बाबा तपाईँलाई त्यो लेखेको सम्झौतामा चित्त बुझ्दैन भने भन्नुहोस् यो सम्झौतामा यो फेर्नुपर्छ भनेर, अनि फेरि पुनः सम्झौता गर्नुहोस् न है। त त्यो नगरेर व्याख्यात्मक टिप्पणी भनेर यिनले गरे, जुन एकतर्फी हो। तपाईँले मेरो एउटा चाहिँ कुनै कन्ट्र्याक्ट एग्रिमेन्ट छ भने मैले एकतर्फी चाहिँ नि यो कन्ट्र्याक्टको यो दफा भने यो हो भनेर त कहीँ पाइन्छ? पाइँदैन। अब गरे त्यही है। अब अहिले आएर ट्रम्पले लात हानेर पठाइदियो, ठन्डा राम छन् यहाँ, त्यत्रो नेपालले पैसा खर्च गरिसकेको रहेछ, उताबाट एक पैसा आएको छैन भन्ने सुन्छु म त्यो एमसिसीको होइन। हाम्रो यहाँ करोडौँ गइसक्यो है। अब के गरी यिनले चाहिँ त्यो गर्छन् भगवान् जाने, त्यो आफ्नै कथा छ है। अब यहाँ के आयो भनेदेखि चाहिँ नि अब के त यो है, यो समाजवाद उन्मुख हो त एमसिसी। किन त्यहाँ शर्त हेर्नुभयो भने त्यहाँ 20वटा शर्त छन्, अमेरिकाले चाहिँ नि शोध भर्ना गरिदिने, हामीले खर्च गरिसकेका पैसाको अहिलेसम्म गरेको छैन। त्यहाँ एउटा शर्तहरूमध्ये कस्तो छ भने ट्रेड लिबरलाइजेसन गर्ने भन्ने छ। हो, त्यो पनि एउटा राजनीतिक सिद्धान्त हो, तर समाजवाद उन्मुखसित कति मेल खान्छ त्यसले भन्नुहोस् त? ठ्याम्मै खाँदैन। भनेपछि भन्ने एउटा, गर्ने अर्को, सही गर्ने अर्कोमा के हो यिनीहरूको भने यसलाई विकृत वामवाद भन्छौँ। उदाहरणमा एउटा दियो हाम्रो, होइन, म मन्त्री हुँदाखेरि एउटा काम सुरु गरेको थिएँ। नेपालमा तपाईँले सुन्नुभएको छ यो सामुदायिक वन, यिनीहरू असाध्यै सक्सेसफुल, संसारकै स्रोत व्यवस्थापनमा नेपालको यो उत्कृष्ट नमुना मानिन्छ है। सुरु भएको पञ्चायतको टाइमदेखि हो। मेरो पालामा चाहिँ नि सामुदायिक विद्युत भन्ने सुरु गरियो। म पछि डाक्टर लोहनीले त्यसमा 80-20 को कार्यक्रम ल्याउनु भयो है। भने गाउँले 20% हाल्यो भने सरकारले 80% हालेर विद्युतीकरण गरिदिने त्यहाँ कथा छ है। भनेपछि समुदायले आफ्नो विद्युत त तल आफै चाहिँ व्यवस्थापन गर्ने गाउँमा समूह मार्फत। यो एकदम अब समाजवाद एकदम विकृत शब्द भइसक्यो है। हुन त समाजवादी काम हो यो, म त्यसलाई समाजमुखी काम भन्छु। अब उदेक लाग्दो कुरो के छ भनेदेखि हामी दुवैजना राजाका मन्त्री है, हामी चाहिँ समाजमुखी काम त्यस्तो गर्ने है, यिनीहरू त्यसलाई मास्न, सामुदायिक वन सामुदायिक विद्युत मास्न अहिले तल्लिन्छन् यिनीहरू है। भनेपछि यिनलाई मार्क्सवादी, लेनिनवादी, समाजवादी, माओवादी के भने कसरी भन्ने? माओ छटपटाइरह होला अहिले चाहिँ नि आफ्नो त्यो निज ग्रेभ होइन। अब यहाँ जाँदाखेरि अब भनौँ पृथ्वीनारायण शाहको चाहिँ नि पृथ्वी पथ भने के हो? यो मेरो छोटो लेखमा अन्तिममा त्यो छ, त्यसमा मात्र म व्याख्यामा जान्छु है। अब पृथ्वीनारायण शाहले बेसिकली तिनवटा चाहिँ नि काम गरे जुन नेपालको इतिहासमा र यो भेगको इतिहासमा पनि कमै भएको कुरा थियो है। एउटा पहिले त उनले मेरो राज्य अविभाज्य भने मेरा छोरा भाइहरूले बाँड्ने चिज होइन होइन। नेपालमै पनि त अब मल्ल शासन पनि त अब आखिर छोराहरूमा बाँडेर पछि कमजोर हुँदै गएको यो सबैलाई कथा थाहा छ। तर उनले यो हुन दिएनन्। यो पहिलोचोटि हाम्रो भेगमा भयो यो। र यो हुने बित्तिकै पहिलो कुरो त के हो भने यसले अगेन त्यो विकृत वामवादको भाष्यलाई चाहिँ सखा पार्छ। कसरी भने यो त सामन्ती व्यवस्था भन्छ। सामन्ती व्यवस्थामा भाइ भारदार छोराहरूमा बाँडिन्छ के त्यो यो बिर्ता है। यस्तो व्यवस्थामा राज्य खडा गर्दाखेरि बाँडिँदैन, नेसन स्टेट बनाएको छ। त्यसैले पृथ्वीनारायण शाहले पहिलो काम जुन कुनै पनि नेपालको इतिहासमा अगाडि भएन र हाम्रा छिमेकीहरूमा पनि भएन, यो अविभाज्य नेसन स्टेट खडा गरे। कसरी भन्ने हाम्रो सुरेनजीले अगाडि भनिसक्नुभयो। दोस्रो उनको सबभन्दा ठुलो चाहिँ नि यो दिव्य उपदेशमा लेखिएको होइन। अब सबैले सुनेका छन् नेपाल 4 जात 36 वर्णको त भनेर त सबैले भन्छन्, तर त्यसपछि भनेको कुरा कमैले चाहिँ सम्झेका छन्। के भनिएको छ दिव्य उपदेश हो भने 4 जात 36 वर्णको फुलबारी त हो, तर हरेकले भने हरेक जातको फुलले, हरेक जात जातिले आफ्नो आफ्नो कुल धर्म पालन गर्नु। त्यो भन्ने बित्तिकै के हुन्छ भनेदेखि अब बाहुनले बाहुनको धर्म, नेवारले नेवारको धर्म, नेवारमा पनि 50 थरी धर्म छन्, बाहुनको पनि 50 थरी छन्, वैष्णव छन्, शाक्य छ, शाक्त छन्, शैवाइट छन्, अनेक छन् होइन। लिम्बूले लिम्बूको धर्म, थारूले थारूको धर्म भने प्रत्येक फुलबारीका फुलले आफ्नो आफ्नो कुल धर्म पालन गर्नु। अब यो किन ठुलो कुरो छ भनेदेखि अहिले यहाँ धर्मनिरपेक्ष धर्मनिरपेक्ष भनेर चाहिँ जुन भनेका छन् त्यो शुद्ध पश्चिमा आयात हो। जबकि पृथ्वीनारायण शाहले सबैले आफ्नो आफ्नो कुल धर्म पालन गर्नु भनेपछि हाम्रो राष्ट्रको जगमै धर्मनिरपेक्षता त रहेछ। अब हेर्नुहोस्, आखिर चाहिँ नि राजाको दरबारको चाहिँ नि कति मिटर अगाडि पछाडि त्यहाँ दक्षिणमा चाहिँ नि आखिर मस्जिद त अहिलेदेखिको हो, उहिलेदेखिको छ है, राजाकै टाइममा होइन। अहिले मैले पढेको स्कुल सेन्ट जेभियर स्कुल होइन, मिसनरीहरू क्रिस्चियन मिसनरीहरूले गरे, तर त्यो बेला फरक के थियो भने उनले धर्म परिवर्तन गर्न पाउँदैन थिए है। अहिले हाम्रा होली वाइनिस्टरले होइन धर्मनिरपेक्ष भने पनि भक्काभक चाहिँ नि होइन धर्म परिवर्तन चाहिँ नि गराउने काम गरिरहेका छन् होली वाइनिस्टरले है। अब एउटा कुरा यहाँ के बुझ्नु जरुरी छ र यो कुरो चाहिँ अहिले यो काश्मीरको द्वन्द्व र यो अरू द्वन्द्वले पनि ल्याइसक्यो अगाडि भारत पाकिस्तानको है। एउटा ध्यान दिनुपर्ने कुरो के छ भनेदेखि चाहिँ नि यो धर्म परिवर्तन भन्ने कुरो, प्रोसेलिटाइजेसन जसलाई भन्छ अङ्ग्रेजीमा, त्यो हिन्दू धर्ममा, पूर्वीय धर्ममा, बुद्ध धर्महरूमा, चिनको चाहिने यो डाओइस्ट चाहिने कन्फ्युसियन धर्म, सिन्तो धर्म, पूर्वीय धर्महरूमा छैन यो कुरो है। अब्राहमी धर्म जसलाई भनिन्छ त्यसमा तिनवटा मूल धर्महरू छन् होइन, एउटा यहुदी, एउटा क्रिस्चियन र तेस्रो चाहिँ नि मुसलमान धर्म, जो मध्यपूर्वको मरुभूमिमा चाहिँ नि जन्मेका धर्महरू हुन् है। ती धर्ममा एउटा चाहिँ नि मान्यता के छ भने वान ट्रु गड, एउटा मात्रै सकल ईश्वर भन्ने धर्म मान्यता छ। कुन ईश्वर मात्रै सकल भने मेरो ईश्वर मात्रै सकल, तेरो होइन। र तँलाई चाहिँ नि सखाबै गर्नुपर्छ, जिहाद गरेर, क्रुसेड गरेर, अब जे हुन्छ चाहिँ नि गरेर तँलाई चाहिँ सखाबै पार्नुपर्छ, मेरो धर्ममा आइनस् भने भन्ने मान्यता यो अब्राहमी धर्महरूमा मात्रै छ, यो पूर्वीय धर्महरूमा छैन। उदाहरण अर्को दिउँ, यो ब्रोन्ज एज जसलाई भनिन्छ, पित्तलको युग, यो फलामको युगभन्दा अगाडि यो भनिन्छ। भारतमा राम्रो एउटा यसको अनुसन्धान भएको छ है। त्यो ब्रोन्ज एजको पिरियडमा चाहिँ नि के भएको छ भनेदेखि चाहिँ नि यो भरत वंश जुन भनिन्छ, अब यो इतिहासको धेरै पछाडिको, अब कति कुरा लिखित छन् छैनन् यो अर्कै कुरो, तर जति अहिले रिसर्च भएको छ त्यसले के देखाउँछ भनेदेखि चाहिँ नि त्यो बेला पनि यहुदीहरूमा जस्तै मुसलमानहरूमा जस्तै थुप्रा यो चाहिँ नि ग्रुपहरूको आफ्नो आफ्नो भगवान हुन्थे। अब मुसलमानले सबैलाई सखाप गरे, यहुदीहरूले पनि सबैलाई सखाप गरेर एउटा यावे मात्रै हुने, मुसलमानले अल्लाह मात्रै हुने भन्ने मोहम्मदले गराए, अरूलाई सबै सिद्धाए होइन। हाम्रोमा पनि त्यस्तै थुप्रै चाहिँ नि हरेक वंशको आफ्नो आफ्नो हुँदो रहेछ। भरत वंशले के गर्यो भने सबैलाई राजनीतिक रूपमा जित्यो, एकीकरण गर्यो, जेसुकै भन्नुहोस् है। र यसले के गरिदियो त्यसपछि भनेदेखि अरूको देवदेवतालाई चाहिँ नि सखा पार्ने काम भएन। हाम्रो धर्मको चाहिँ नि मुख्य मान्यता यहाँ छ। के गरे भनेदेखि हो राजनीतिक रूपमा तिनीमाथि आधिपत्य जमाए, कति तिनलाई त दास पनि बनाए होला, किन राज्य माने लडाइँ जितेपछि जित्नेले हार्नेलाई दास बनाउँछ, त्यो त प्रष्टै कुरो हो, त्यो संसारमा चलिआएको चलन। तर उनको धर्म, आफ्नो आस्था धर्म राख्न पाउने अधिकार अविच्छिन्न छ भन्ने मान्यता पनि थियो, जुन अब्राहमी धर्ममा छैन है। र के गरे भनेदेखि त्यो जुन अग्निकुण्ड हुन्छ, सेक्रेड फायर, हाम्रो अग्निकुण्ड होम गर्ने, त्यसको वरिपरि हरेक आधिपत्य जमाइएका पराजित भएकाहरूका देवताहरूलाई पनि ठाउँ दियो। त्यसैले हेर्नुहोस्, हाम्रो होम गर्ने बेलामा चाहिँ नि अहिले पनि चलन के छ भने कुमार यहाँ, गणेश यहाँ, वरुण यहाँ, फलानु यहाँ, शिव यहाँ, के के अनेक छ नि। त्यो अग्निकुण्डको वरिपरि सबैको देवतालाई ठाउँ दिइयो। यो हाम्रो चरित्र भने यो हो। र धर्म निरपेक्ष चाहिँ नि भन्नु वास्तवमा चाहिँ यही हो, जुन पृथ्वीनारायण शाहले सबैले आफ्नो आफ्नो कुल धर्म पालन गर्नु भन्ने। अब जहाँसम्म धर्मनिरपेक्ष छ, अब म त क्रिस्चियन स्कुलमा पढेर बाइबल पनि पढेर मेरो त A1 आएको मान्छे हो, म क्रिस्चियन होइन, कम्युनिस्ट पनि होइन है। एउटा कुरो म भनौँ, इन्ट्रेस्टिङ के छ यिनीहरूको भनेदेखि त्यो बाइबल पढ्दाखेरि है चाहिँ नि कस्तो देखिन्छ भनेदेखि यो धर्मनिरपेक्षता भन्ने उनीहरूको सेक्युलरिजमको लडाइँ कसरी आयो है। यो भोल्टेयरहरू यिनीहरू दार्शनिकको विषय बेलामा आएको हो है। त्यो बेला चाहिँ चर्चको राज्यमाथि ठुलो अधिपत्य हुन्थ्यो है। अहिले पनि अस्ति राजा चार्ल्स राजा हुँदाखेरि कसरी चाहिँ नि पाद्रीहरू सबलाई ढोग्नु पर्यो, ऋषि सुनाक हिन्दू प्रधानमन्त्रीले समेत बाइबल पढ्नु पर्यो, देखिहाल्नु भएको थियो होइन। त त्यो बेला कस्तो थियो भने पोपले चाहिँ नि आशीर्वाद नदिकन कोही राजा हुँदैन थियो। जित्यो त जित्यो उसले, तर उसलाई त्यहाँ वैधता प्राप्त गर्न पोपले चाहिँ नि आशीर्वाद दिनुपर्ने रहेछ। अब त्यसमा ठुलो लडाइँ छ क्या, त्यसपछि प्रोटेस्टेन्ट धर्म कसरी जन्मियो इत्यादि भन्ने। तैपनि धर्मको वर्चस्व चाहिँ केमा अर्को आयो भनेदेखि चाहिँ नि यो ट्रिटी अफ वेस्टफालिया भनिन्छ, 1500 कतिमा हो, 1500 होइन 1200 लाग्छ मलाई है, तपाईँलाई थाहा होला राम्रो, 1500 होइन 1500। ट्रिटी अफ वेस्टफालियाले चाहिँ आजको चाहिँ नेसन स्टेट जुन भनिन्छ नि, राज्य भन्ने परिकल्पना त्यो बेला गरियो। त्यो बेला ठुलो लडाइँ भएको छ युरोपमा, एउटाले अर्को काटमार गर्ने ओर्ने, ड्युकले काउन्टसित, काउन्टले चाहिँ नि कुनै रजौटासँग, कुनले कसित काटमार भइरहने, 100 year war, 30 year war भएको छ त्यहाँ। त्यो ट्रिटी अफ वेस्टफालियाले त्यसलाई अन्त गरेर के भन्यो भने जुन राज्य हो होइन, त्यहाँको जो राजा हुन्छ उसैको धर्मको वर्चस्व हुन्छ, उसले जे भन्यो आफ्नो एरियामा त्यही हुन्छ, अर्काकोमा उसले दखल गर्न पाउँदैन। यो नेसन स्टेट भन्ने कन्सेप्ट त्यहाँ जन्मियो र त्यहाँ पनि जुन धार्मिक गुरुहरूको अधिपत्य हुन्थ्यो त्यसको विरुद्ध चाहिँ नि यो एनलाइटेनमेन्ट आएपछि, किनभने त्यहाँ विज्ञान प्रविधि अगाडि बढ्नलाई चाहिँ नि त्यसरी राज्यमाथि धर्मको आधिपत्य रहनु हुँदैन भनेर त्यो सेक्युलरिजमको कन्सेप्ट त्यहाँबाट आएको। जब हामी कहाँ त्यो युद्धै थिएन, त्यो समस्यै थिएन, यो बाहिरबाट ल्याएर लादेपछि त के भइदियो भनेदेखि चाहिँ नि यो अनावश्यक एउटा चाहिँ कृष्णप्रसाद भट्टराईको भाषा सापट लिने हो भने आयातित एजेन्डाले के गरिदियो भने यहाँभित्र हाम्रो चाहिँ नि राज्य संयन्त्रको, र राज्य संयन्त्र भने चाहिँ ऐन कानुन अदालत सदालत मात्रै होइन, देखिहाल्नुभयो हिजो अदालत के गर्दो रहेछ रेशम चौधरीको केसमा होइन, त्यो देखिहाल्यो यहाँ विकृति कति रहेछ हामीहरूको है। त त्यो मात्रै होइन, राज्य अडेको चाहिँ नि मूल्य र मान्यतामा हुन्छ, सांस्कृतिक धार्मिक अनेक मूल्य मान्यतामा अडेको हुन्छ त्यो जगमा। ऐन कानुन भने त्यहाँबाट आउने हो कि कुरा, ती मान्यताको चाहिँ नि उपज हो है। अब त्यसलाई हल्लाइदिएपछि त यहाँ के हुँदो रहेछ भनेदेखि चाहिँ नि त्यो विकृतिको त त्यो यो ड्याम खोलेको जस्तो हुँदो रहेछ है। त हामी कहाँ भएको चाहिँ यही हो है। अब तेस्रो कुरो पृथ्वीनारायण शाहबाट आएको के हो भने आर्थिक स्वावलम्बन। यो आर्थिक स्वावलम्बन भन्ने बित्तिकै चाहिँ नि अटार्की चाहिँ होइन कि इकोनोमिक्समा भनिन्छ, माने हामीले मोबाइल फोन र कम्प्युटरदेखि सबै हामीले नै बनाउनुपर्छ भन्ने होइन। त्यसमा दुईवटा कुरा प्राथमिक छ। पहिले त आधारभूत होइन, न्यूनतम आधारभूत आवश्यकता आफैले गर्नुपर्छ कुनै पनि राज्यले। कमसेकम खाना होइन, एकदम मिठो मिठो चाहिँ नि लड्डु मिठाई मात्रै होइन क्या, भात दाल चाहिँ त खान पाउनु पऱ्यो नि अलिकति तरकारी होइन, आधारभूत खानेकुरा, आधारभूत लगाई होइन, अब त्यस्तै आधारभूत चाहिँ सेल्टर, यी कुराहरू हुनुपर्छ। अब नभएको चाहिएका कुराहरू आयात पनि गरिन्छ, तर त्यो आयात गर्दाखेरि हामीले नै उत्पादन गरेको कुरा पनि निर्यात गरेर पैसा कमाएर आयात गर्नुपर्छ। आर्थिक स्वावलम्बन भनेको त्यो हो। र पृथ्वीनारायण शाहको यसमा एकदम कडा त्यो दिव्य उपदेशमा छ कि बाहिरबाट मात्रै ल्यायो भनेदेखि चाहिँ बाहिरका चाहिँ सबहरू धनी हुन्, आफ्ना जनता गरिब हुन्छन् भन्ने। अब आज हाम्रो स्थिति कस्तो छ भने यो समाजवाद उन्मुख होइन साम्यवादीहरूले शासन गरेको हाम्रो मुलुकमा धनियाँ र लसुन समेत हामी आयात गर्न थाल्यौँ। अब हाम्रा मान्छेहरूलाई यहाँ भैँसी पालन गरेर दुध बेचेर पैसा कमाऊ भन्नु सट्टा खाडीमा गएर मुख चढाऊ भनेर पठाएको छ है। अनि त्यो पैसा आएको पैसाबाट यहाँ चाहिँ नि रमाएर बसेका छन्। म तपाईँलाई दुई तिनवटा खालि उदाहरण तपाईँ ध्यान दिनुपर्छ कि यो पृथ्वीको कुरा गर्दाखेरि डाटा हेरौँ, यो विश्व ब्याङ्कको डाटा हो है, मैले युट्युबबाट पनि बोलिसकेको छु कुरा। विकास खर्च पञ्चायतको अन्तिम दशकमा विकास खर्च 70% जति थियो, अहिले घटेर 17% मा आएको छ। भनेपछि बाँकी खर्च के हो भने यी कार्यकर्ता आफ्ना चाहिँ झोलेहरू लौटीहरूलाई चाहिँ नि पालेर राख्नु हो कि पछि विकास खर्च त सही छैन है। दोस्रो के देखिया छ भने पञ्चायतको अन्तिम दशकमा हाम्रो औसत करको भार 9% थियो, अहिले त्यो बढेर 20% भएको छ। हामी one of the highest tax मुलुक इन the world हो होइन। अब यो के समाजवाद उन्मुख प्रगति भन्ने के भन्ने यसलाई होइन? हामी परावलम्बी दिन प्रतिदिन यति भएको छ कि मैले भनिहालेँ लसुन र धनियाँ समेत चाहिँ नि आयात गर्नुपर्ने। ए बाबा त्यो त कौसीमै उम्रिन्छ, यहाँ गमलामा उमाऱ्यो भने पुग्छ हामीलाई है। तर यो अहिलेको राज्य संरचनाले त्यतापट्टि त्यसको ध्यानै जान सक्दैन। बरु कुन बिचौलियाले धनियाँ ल्याउला, कुन बिचौलियाले आयात गरेर त्यहाँबाट कमिसन कति खान पाइएला, राजस्व कति उठ्ला र कमिसन कति खान पाइएला भन्ने छ है। अब यसको एउटा म उहाँलाई कोट गर्छु, डाक्टर साहबको पनि कलिग हो मेरो पनि, डाक्टर देवराज पाण्डे। एकचोटि प्याट्ट कुरा गर्दाखेरि उहाँले के भन्नुभयो, नेपालमा अर्थ मन्त्रालय नै छैन भन्नुभयो। मैले धेरैचोटि भनिसकेको छु कुरा क्या। अब हामी हाँस्यौँ क्या, ए डाक्टर साहब तपाईँ त अर्थ सचिव अर्थमन्त्री दुइटै भए मान्छे, के अर्थ मन्त्रालय छैन भने के भने उहाँले के भन्नु हो, छैन। नेपालमा अर्थ मन्त्रालय भए कुन अर्थनीति अनुसार चाहिँ उद्योग विकास हुन्छ, कुन अर्थनीति अनुसार शिक्षा यो बाटोमा जान्छ इत्यादिको कुरो हुन्छ नि। हाम्रो अर्थ मन्त्रालयमा त्यो एक दिन पनि डिस्कस हुँदैन। यो शुद्ध राजस्व मन्त्रालय, कहाँबाट राजस्व चुस्न पाइन्छ भन्ने बाहेक त्यहाँ सोचाइहरू छँदै छैन। अब यो कम्युनिस्ट शासक मुलुकमा यसलाई के समाजवाद उन्मुख भन्ने, के भन्ने यसलाई, माने विकृति हाम्रो यस्तो छ। त्यसैले पृथ्वीनारायण शाहको यो चाहिँ नि जरुरी छ, यो झन् जरुरी म अन्तमा आइरहेको छु। किन छ भने अब ट्रम्प ताण्डवको युग सुरु भएको छ।
त्रम ताण्डव यो अध्ययन भयो होला, तर यसको पछाडि के छ भनेदेखि यो ग्लोबलाइजेसन जुन भनिन्छ, विश्वव्यापीकरण, त्यसको अन्त। ऊ अब make in America, make in India, मोदीको मेक इन रसिया, चाइना, आफ्नो आफ्नो सब मेक इन हुन थालेपछि अनि हामी कहाँ जाने? कमसेकम make in Nepal, grow in Nepal केही त चाहियो नि हामी कहाँ। त्यसलाई प्रोत्साहन गर्ने के? म सबभन्दा सक भए, म त गाउँमा आफ्नो रिसर्च क्रममा हिँडिरहेको हुन्छु। म गोर्खा एकचोटि पुग्दाखेरि अब 8-10 वर्ष अगाडि कुरो है, म केमा चाहिँ छानाबाट खसे जस्तो भएको थियो भने मैले के पत्ता लगाएँ भने गोर्खामा त्यो गोर्खा बजारबाट हिँडेर चाहिँ नि 45 मिनट जति डोकोमा किसानले आफैले उमारेको आलु डोकोमा हालेर 45 मिनट हिँडेर गोर्खा बजार आउँदाखेरि उसले गोर्खा बजारमा आफ्नो आलु बेच्न सक्दैन, किनभने पन्जाबबाट आएको आलुसित उसले प्रतिस्पर्धा गर्न सक्दैन। पन्जाबबाट आएको आलुले 2000 किलोमिटर डिजल बालेर आएछ होइन, जलवायु परिवर्तनमा के असर त्यो अर्कै छोड्नुहोस्। त किन हुँदो रहेछ भन्दाखेरि हाम्रो संरचना यस्तो भयो, परावलम्बी र पृथ्वी पथको विरोध, कि त्यो किसानले उमारेको आलुलाई सरकारलाई प्रोत्साहन गर्न इच्छा नै छैन, पन्जाबबाट आएको आलुको चाहिँ त्यो भन्सारमा राजस्व उठ्छ र त्यो आयात गर्ने चाहिँ नि बिचौलिया साहुबाट चाहिँ अलिकति कमिसन पनि खान पाइन्छ। हो, यो हो हाम्रो विकृत वाम अर्थ राजनीति। त्यसैले अन्तमा मैले भन्नुपर्नेमा चाहिँ के छ, दुई तिनवटा कुरा मात्रै है, कि चाहिँ नि हामी यस्तो स्थितिमा आउँदा है, अब पृथ्वी पथको झन्डा बोकेर तपाईँहरू जाँदा यो विशेष गरी यो विकृत वामवाद चाहिँ नि कताबाट आयो त्यो तपाईँहरूले टड्कारो देख्नु पनि भएको छ। अब भन्ने बेला यहाँ पञ्चायतलाई गाली गर्छन् होइन, अहिले पञ्चायतमा यस्तो ए भए फालेको 35 वर्ष भइसक्यो पञ्चायतको, अहिले पनि पञ्चायतलाई गाली गर्नु पऱ्यो, तिमीहरूको के हो यो होइन है। अलिकति चाहिँ नि राजा कुरो गरे के अरे मण्डले भन्छन्, म त यिनीहरूलाई त कमण्डले भन्छु, काङ्ग्रेस कम्युनिस्ट मण्डले, 1000 गुणा खतरनाक, 1000 गुणा खत्तम कमण्डलेहरू है। अब यिनीहरूले चाहिँ के भने पञ्चायतमा पनि ठिक थिए, राजबन्दी थिए, कुन चाहिँ व्यवस्थामा छैन, तर राजबन्दीलाई चाहिँ नि होइन अहिले रविन्द्र मिश्रलाई हत्कडी लगाए जस्तो चाहिँ नि त्यो पञ्चायतको टाइममा खै कसैलाई लागेको चाहिँ मैले देखाएको छैन राजबन्दीहरूलाई होइन। त यो अहिले चाहिँ राज्य शक्तिको दुरुपयोग यो चरममा पुगेको छ होइन। अब हरेक दिन तपाईँहरू सुन्नुहुन्छ, देख्नुहुन्छ, त्यो पनि एक किसिमले विकृत वामवाद है, the worst form of Leninism हो त्यो होइन, यिनीहरूले ल्याएको। लेनिन समेतले सायद त्यसलाई मन पराउँदैन थियो होला है। त यसले चाहिँ नि अब तिनकुने घटना भन्नुहोस्, सबै भन्नुहोस्, राज्य शक्तिको दुरुपयोग चाहिँ नि कुन चरण, कुन स्तरसम्म यिनीहरूले पुर्याइसके। र अर्को कुरो पनि यहाँ भन्नुपर्छ है, सुरेनजीले पनि अहिले उठाउनु भयो, त मैले बुझेसम्म मेरा भारतीय मित्रहरूसित जति म इन्टरेक्ट गर्छु प्राज्ञिक यिनीहरूसित, मैले के बुझिरहेको छु भनेदेखि चाहिँ नि यो हिन्दू राज्यको कुरो गर्दाखेरि है, यो त एकदम चाहिँ नि यो चाहिँ के म आदित्यनाथ मोदी इत्यादि हुन्छ होइन। मैले बुझेसम्म भाजपा र रासस भारतकाले नेपालमा हिन्दू राज्य त मन पराउँछन् भयो भने, तर हिन्दू राजा चाहिँ चाहँदैन, किनभने हिन्दू राजाले उनको कुरो सुन्दैन भन्ने। यसको प्रमाण तपाईँहरू नेपाल इन ट्रान्जिसन भन्ने एउटा किताब केम्ब्रिज युनिभर्सिटीबाट निस्किएको छ सन् 2012मा, हेर्नु होला, ठुल्ठुलो मान्छेले लेख लेखेका छन् त्यहाँ। त्यहाँ एसडी मुनि प्राध्यापक जुन नाम सुन्नुभएको छ तपाईँले, उनको पनि लेख छ। कसरी उनले त्यहाँ चाहिँ ओकाल्न पुगे मलाई थाहा छैन, तर उनले राम्रैसँग त्यहाँ लेखेका छन्। सन् 2002मा शेरबहादुर प्रधानमन्त्री छ, संसद विघटन भएको छैन, काङ्ग्रेसको सरकार छ होइन, राजाले संसद भनौँ शेरबहादुरले संसद विघटन पनि गरेका छैन। सन् जुन 2002मा उनले लेख्छन् है, म कोठामा छु, यो मनमोहन सिंहहरू सबै भएको उसमा चाहिँ नि होइन, प्रणब मुखर्जीहरू भएको, त्यहाँ India government has decided that the king of Nepal does not look after India's interest. अब किङ अफ नेपालले भारतको स्वार्थ हेर्ने होइन क्या, किङ अफ नेपालले नेपालको स्वार्थ हेर्ने हो, and therefore he must be remove. त्यो सन् 2002को कुरा हो बाबा होइन, मैले त्यो 58 सालतिरको कुरो हो, हेर्नुहोस् है। भनेपछि यो अहिले जुन गलत भाष्यहरू चाहिँ ल्याएर चाहिँ नि यिनीहरूले यो विकृत वामले चाहिँ जे गरिरहेछ है, त्यसको विरुद्धमा सशक्त उभिनुपर्छ। तपाईँहरू त्यो अभियानमा लाग्नु भएको छ, मेरो तपाईँहरूलाई शुभकामना।
बेसी हाम्रो गेवालीजी उहाँहरूले को भाषण सुन्दा बडो आनन्द आउँछ, किनभने कहिले त्यो भाषणमा केही न केही नयाँ कुराहरू चाहिँ सिक्न पाइन्छ।
त्यो चाहिँ बडो खुसी लाग्छ मलाई। अर्को एउटा कुरा डाक्टर केसीले भन्नुभएको कुरामा एउटा चाहिँ मेरो ठुलो असहमति छ, तपाईँहरूलाई भनिहाल्नु त। असहमति के भने उहाँले भन्नुभयो 70 वर्ष भइसक्यो, अब त मेरो त यहाँ बस्ने काम पनि के छ र भनेर भन्नुभयो। मैले पनि त्यो चाहिँ हुँदैन, किन म त 80 भइसकेँ। त्यसकारण अहिले बेला भएको छैन, धेरै बाँकी छ अझ। मित्रहरू, यो पृथ्वीनारायण शाहको बारेमा हामीले कुरा गर्दा मलाई करिब 15-20 वर्ष अगाडि होला, नुवाकोटमा हामीहरू देवीघाटमा पृथ्वीनारायण शाहको जन्म जयन्ती मनाउने भनेर लागेका थियौँ। त्यो बेलामा त्यहाँका आफूलाई अहिले अग्रगामी भन्ने मित्रहरूले पृथ्वीनारायण शाहको शालिगमा हमला गर्नुभयो र हामीहरूलाई उहाँहरूले लिटरली लखट्नुभयो, भागाभागै गराउनु भयो। अनि त्यो बेलामा मलाई लागेको थियो, मेरो सानो म केटाकेटी हुँदाखेरि आमाले भन्नुहुन्थ्यो, हेर बाबु सबै समयको खेल हो, सबै बदलिन्छ भन्नुहुन्थ्यो। र पछि अहिले बारम्बार म देख्दैछु उहाँहरू पनि पृथ्वीनारायण शाहको नेपालका राष्ट्र निर्माता हुन्, राष्ट्रवादी हुन् भनेर उहाँहरूले पनि भने मैले सुन्न थालेको छु। अहिले वास्तवमा समय बदलिँदै गएको छ, हाम्रा चिन्तनहरू बदलिँदै गएका छन्। मित्रहरू, पृथ्वीनारायण शाहले हामी यहाँ कुरा गर्छौँ, पृथ्वी पथको कुरा गरिरहेछौँ। पृथ्वी पथ के हो? पथ भने एउटा पथ त हामीले सुनेको थियौँ, प्रचण्ड पथ होइन, प्रचण्ड पथ भन्ने सुनेको थियौँ, त्यो चाहिँ अहिले शून्यमा शून्य सरी बिलाएको छ, त्यो अहिले कहाँको थाहा छैन। बेसिकली पृथ्वी पथ भनेर भन्दाखेरि हाम्रो दिमागमा के आउँछ, हामीले त्यसलाई कसरी बुझ्ने, यो प्रश्न जरुरी छ। र यो प्रश्नको उत्तरमा जाँदाखेरि हामीले पथ र सिद्धान्तको बिचको फरक बुझ्नुपर्छ। सिद्धान्त र पथमा फरक छ। त्यसैले हामी सबै कुरालाई सिद्धान्त भन्दैनौँ, कतिपय कुरालाई पथ भन्छौँ, जस्तो पृथ्वी पथ। सिद्धान्त भन्दा एक किसिमले एउटा भन्नुहोस्, एउटा विभिन्न प्रश्नहरूको संसारमा जुन मान्छेको मनमा कौतूहलको रूपमा आउँछ, विभिन्न प्रश्नहरूको कसरी भयो, किन भयो भन्ने कुराको जुन कौतूहल आउँछ नि, त्यसको बारेमा विश्लेषण गरेर, त्यसको बारेमा तर्क गरेर, त्यसको बारेमा अनुसन्धान गरेर, त्यसको बारेमा प्रयोग गरेर जुन निचोडमा हामी पुग्छौँ त्यसलाई हामी सिद्धान्त भन्छौँ। जस्तो मार्क्सवाद भनेर भन्नुहोस्, मार्क्सवाद भनेर यो शब्द त सबैले सुनेका छन्, संसारभरि मार्क्सवाद भन्ने शब्द नसुन्ने को होला? त्यसलाई हामी मार्क्सवादको सिद्धान्त भन्छौँ। सिद्धान्त किन भन्छौँ भने एउटा कुन तरिकाले समाज परिवर्तन हुन्छ, एउटा कुन किसिमबाट विभिन्न समाजमा रहेका तत्त्वहरूको बिचमा अन्तर्विरोधको स्थिति आउँछ, कसरी पुँजी र श्रमको बिचमा अन्तर्विरोधको स्थिति आउँछ र त्यसको समाधान कसरी हुन्छ, यसको बारेमा एउटा जुन किसिमको चिन्तन, जुन किसिमको दृष्टिकोण आयो त्यसलाई हामीले सिद्धान्त भन्छौँ। किनभने एकपछि अर्को कज एन्ड इफेक्ट व्याख्या गरेको छ र एब्स्ट्र्याक्ट कन्सेप्टहरू लिएर आएर त्यसको आधारमा त्यसको व्याख्या गरेको छ मार्क्सवादले। त्यसलाई हामी एउटा जेनेरिक अर्थात् सबै कुन ठाउँमा कुन बेलामा के हुन्छ भन्ने कुरा होइन कि एउटा व्यापक सिद्धान्तको रूपमा हामी लिन्छौँ। तर त्यही सिद्धान्त अन्तर्गत कसरी कबाट खमा पुग्ने भन्ने कुरा चाहिँ त्यसलाई पथको रूपमा व्याख्या गर्न सकिन्छ। पथ र सिद्धान्तको मैले मेरो बुझाइमा फरक चाहिँ यो आउँछ। अब मार्क्सवादको तपाईँ कुरा गर्नुहुन्छ भने सिद्धान्त त छ, तर किन त रुसमा एउटा मार्क्सवाद आयो, चिनमा अर्को मार्क्सवाद आयो, क्युबामा अर्को मार्क्सवाद आयो, नर्थ कोरियामा अर्को मार्क्सवाद आयो, किन त यो सिद्धान्तको यी फरक फरक कसरी आयो त भन्दाखेरि ती व्याख्या गर्नेहरूले त्यही सिद्धान्तको आडमा जुन व्याख्या गरे त्यो पथ हो। त्यसैले हाम्रो प्रचण्ड पथ आयो, स्टालिन पथ पनि छ, क्युबा पथ पनि छ, किम इल जोङ भन्ने पथ पनि छ, नर्थ कोरियाको पथ पनि छ। ती सबैले के भन्छन् त? त्यही सिद्धान्तलाई नै टेक्छन्। त्यही सिद्धान्तको आधारमा हामीले पथ बनाएको भनेर भन्छ। पृथ्वी पथ भनेर भन्दाखेरि कुन सिद्धान्तको आधारमा आएको थियो? यो प्रश्न आउँछ तपाईँको। पृथ्वी पथ भनेर भन्दाखेरि यसको जवाफ हामीले खोज्नुपर्छ। जस्तो यो अहिले बिल्डिङ बनिराखेको छ भने यो बिल्डिङमा यो कलम्सहरू छन्, यो कलम्सहरूमा तपाईँको कति यसले वेट लिन्छ, कति तौल बोक्न सक्छ, कति मान्छे यहाँ बस्न सक्छन्, कति भयो भने यो क्र्यास हुन्छ। यो सबै इन्जिनियरिङ सिद्धान्तले इन्जिनियरिङका अहिलेसम्मका जति सूत्रहरू आएका छन् त्यो सूत्रहरूको आधारमा हामी भन्न सक्छौँ। तर केही कुराहरू यस्ता हुन्छन् जसमा अनुभव र अनुभूतिले मान्छेले बनाउँछ, सूत्रहरू हुँदैन। जस्तो तपाईँहरू जानुभएको छ भक्तपुरमा, भक्तपुरको त्यो पाँच तले दरबार तपाईँहरूले हेर्नु भएको छ नि, हेर्नु भएको छ सबैले हेर्नु, कतिजनाले हेर्नु भएको छ भन्नुहोस् त? भक्तपुरको पाँच तले दरबार खोइ हात उठेर छैन त, हेर्ने भएको छैन। त्यही त त्यहाँ हेरेपछि जहिले पनि म त्यहाँ भक्तपुरमा जाँदाखेरि सबभन्दा मलाई मन परेर एउटा प्रेरणा दिने, इन्सपायर गर्ने, एउटा मनको लाई उत्साह गराउने त्यो दरबार मैले देखेको छु, एउटा सांस्कृतिक सम्पदा। त्यो दरबार हेर्दाखेरि त्यो दरबार कसैले त्यो डिजाइन गर्यो होला त? कसैले त्यो कल्पना गर्यो होला पाँच तलेको? त्यो बेलामा त्यो ग्राभिटीको बारे त्यसले कसरी अध्ययन गर्यो, के कल्पना गर्यो होला? त्यो लोड बेरिङ वाल्सहरू कसरी बनाउने त्यसले कल्पना गर्यो होला? ती मूर्तिहरू त्यो ठाउँ ठाउँमा राखिने र त्यो सुन्दरतालाई के कल्पना गर्यो होला? त्यो कुनै अहिलेको जस्तो सैद्धान्तिक परिवेश त, अहिलेको जस्तो सिद्धान्त वैज्ञानिक विधि त थिएन त्यो बेलामा। त्यो वैज्ञानिक विधि त 17औं शताब्दीमा आयो। त्यो बेलामा कसरी उसलाई त्यो त थाहा थिएन, तर पनि त गर्यो नि त। कसरी गर्यो त भन्दाखेरि अनुभव र अनुभूति। त्यसबाट त्यो शिल्पीले अब त्यसको ज्ञान सिक्नको लागि अरू शिल्पीले त्यहीसित काम गर्नु पर्यो। तर जब ज्ञानको सैद्धान्तिकरण हुन्छ त्यो बेलामा अनि त्यो एक जेनेरेसनबाट अर्को जेनेरेसनमा स्वतः सिक्न सक्छ। पृथ्वीनारायण शाहको बारेमा हामीले कुरा गर्दाखेरि पृथ्वीनारायण शाहले त्यो बेला भनेका उनका अनुभव र अनुभूतिको आधारमा उनले भने हुन्। तर त्यो अनुभव र अनुभूतिको परिवेशमा आज जुन 20औं शताब्दी, आज 21औं शताब्दीमा राष्ट्र निर्माणका सिद्धान्तहरू बनेका छन् नि, त्यो सिद्धान्तसँग त्यो अनुभव र अनुभूतिका कुराहरू ठ्याक्कै मिल्न आउँछ। त्यसैले त्यो बेलामा पृथ्वीनारायण शाहले सैद्धान्तिकरण गरेनन्, गर्न सकेनन् भनेर भन्ने कुरा होइन। त्यो बेलामा त गर्ने ठाउँ पनि थिएन, त्यो बेलामा त कहाँ कसैलाई थाहै थिएन। साइन्टिफिक रेभोल्युसन, वैज्ञानिक पद्धति भन्ने कुरामै त्यति आइसकेको थिएन। तर उनीमा राष्ट्र र राज्य भनेको के हो भन्ने कुराको अनुभूति थियो। कसरी त्यसलाई बनाउने भन्ने कुराको अनुभव र अनुभूतिको आधारमा उनले दिएका दिव्य उपदेशले आज राष्ट्र राज्य निर्माणको बारेको जुन सिद्धान्तहरू छन्, निर्माण भएका छन् अहिले, जसको आधारमा केहीले नोबल प्राइज पनि पाएका छन्, त्यो सिद्धान्तलाई ठ्याक्कै उनले त्यो बेलामा भनेका अनुभव र अनुभूति आज त्यो सिद्धान्तीकरण भएको छ, मिलेको छ। त्यसकारण पृथ्वीनारायण शाहको पथ भनेको एउटा राष्ट्र र राज्य, सबल राष्ट्र र राज्य समुन्नत, सबल र समुन्नत राष्ट्र राज्य कसरी स्थापना गर्ने भन्ने सिद्धान्तको परिवेशमा उनको पथ निर्माण भएको छ। त्यो सिद्धान्तका के के तत्त्वहरू हुन् त? सिद्धान्तका त तत्त्वहरू त हुन्छन् नि, कुन एउटा तत्त्व अर्को तत्त्वसित मिल्छ कि मिल्दैन, त्यो तत्त्वहरू चाहिँ पृथ्वीनारायण शाहले बताएका छन्, जुन मभन्दा अगाडि बोल्ने मित्रहरूले पनि राम्रोसित भनिसक्नु भएको छ। मैले चाहिँ यसलाई के भनेको छु भने ती तत्त्वहरू सातवटा तत्त्वहरूको अन्तर सम्बन्ध, सातवटा तत्त्वहरूको अन्तर्घुलन र अन्तर सम्बन्धले राष्ट्र राज्य निर्माणको जग बसाल्दो रहेछ। त्यो तत्त्वहरू वास्तवमा हेर्दाखेरि यहाँ त मैले तपाईँहरूलाई दिएको ह्यान्डआउटमा 5वटा मात्रै छ, तर दुईवटा अरू थपेको छु मैले। हिजो राति चाहिँ यसो बसेर हेर्दाखेरि दुईवटा अर्को थप्नु पर्ने जस्तो लाग्यो, थपेको छु। त्यो तत्त्वहरूमा पृथ्वी, त्यो तत्त्वहरूको जोड भनेको पृथ्वी पथ भने त्यही हो, यी तत्त्वहरूको जोड। अब यो यहाँ आइपुग्दाखेरि हामीले अर्को एउटा विचार गर्नुपर्ने कुरा के छ भने राष्ट्र र राज्यमा फरक के हो? के हो राष्ट्र, के हो राज्य? दुइटै एउटै हो त? होइन, दुइटै एउटै होइन। राज्य भनेको शासकीय संरचना हो, इन्स्टिट्युसन्स हो। सरकार हुन्छ, पार्लियामेन्ट हुन्छ, यी फलानु हुन्छ, प्रहरी हुन्छ, एउटा इन्स्टिट्युसन्सहरूको संस्थाहरूको संरचना हो राज्य भनेको, जसले एउटा सीमित निश्चित परिधिभित्रको जनसङ्ख्यामा उसले आफ्नो प्रभाव कायम गर्दछ। राष्ट्र भनेको एउटा निश्चित राज्यभित्र पनि धेरै राष्ट्र हुन सक्छन्। राष्ट्र भनेको सामूहिक सांस्कृतिक समूहहरू हो। जस्तो अमेरिकामा हेर्नुहुन्छ भने अमेरिका एउटै राज्य भनेर भन्छौँ नि, वास्तवमा त्यहाँ पनि दुई तिनवटा राज्यहरू छन्, राष्ट्रहरू छन्। ल्याटिन अमेरिकन स्पेनिस बोल्छन्, उनीहरूको सभ्यतै फरक छ। कालाहरूको एक किसिमले त्यो पनि एउटा स्पेसिफिक कल्चरको रूपमा आएको छ। भारतमा हेर्नुहोस्, भारतमा त्यत्रो भारतमा तामिल छ, यो छ, ऊ छ, आफ्नो थुप्रै भाषा भएका, थुप्रै अनुहार भएका, थुप्रै संस्कृति भएका, थुप्रै चिन्तन, फरक फरक चिन्तन भएका मान्छेहरू त छन् नि त, तपाईँको समूहहरू छन्। ती सबैलाई समेटेर यो राज्य भनेको हाम्रो राज्य हो। यो राज्यले हामी सबैको स्वार्थ हेर्छ। हामी फरक फरक छौँ, तर यो राज्यले हामी सबैलाई समान रूपमा व्यवहार गर्छ र यो राज्यमा हाम्रो उन्नति सम्भव छ भन्ने जब अनुभूति तपाईँ दिन सक्नुहुन्छ भने त्यो बेलामा राज्य र राष्ट्रको फरक मेटिएर जान्छ। नभए त्यो राज्य एउटा हुन्छ, राष्ट्र अर्को हुन्छ, विखण्डन हुन्छ। त्यसैले पृथ्वीनारायण शाहले के गरे भने विभिन्न समूहहरूलाई, भिन्दा भिन्दै समूहहरूलाई जोडेर एउटा राज्य निर्माण गर्ने काम चाहिँ, राज्य र राष्ट्रको जुन दूरी हो त्यो दूरी हटाउने काम चाहिँ कसले गरे? पृथ्वीनारायण शाहले गरे। यद्यपि यसको सैद्धान्तिक परिवेश उनलाई त्यो बेलामा जसरी आज हामी तपाईँ व्याख्या गरिरहेछौँ, जसरी आजका समाजशास्त्रीहरूले व्याख्या गर्छन्, जसरी आजका राजनीतिक शास्त्रीहरूले व्याख्या गर्छन्, त्यो व्याख्या, त्यो सैद्धान्तिक परिवेश थिएन होला, तर उनको अनुभव र अनुभूतिले गर्दाखेरि पृथ्वीनारायण शाहले नेपालका विभिन्न राष्ट्रहरूलाई राज्यको रूपमा राज्य र राष्ट्रलाई जोड्ने काम चाहिँ कसले गरे त? पृथ्वीनारायण शाहले गरे। त्यसैले उनी राष्ट्र निर्माता भएको, राज्य निर्माता, राज्य र राष्ट्रले एक गराउने निर्माताको रूपमा पृथ्वीनारायण शाहलाई हामीले लिने कारण यही हो। र यो बाटो जुन उनले देखाएका छन्, यो बाटो भनेको पृथ्वी पथ हो। पृथ्वी पथको यो बाटोको पाँचवटा तत्त्वहरू छन्। पञ्चामृत भने पनि भयो, पञ्चरत्न भने पनि भयो, जे भने पनि भयो, तर मलाई लाग्छ पाँचवटा यहाँ मैले राख्न कोसिस गरेको छु। र यो कुरालाई अहिले मात्रै होइन, तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीले 4 वर्ष अगाडि नै यो आफ्नो दस्तावेजमा यही कुराहरू लेखिसकेका छ। र त्यसमा सबभन्दा पहिलो कुरो हो राजनीति र प्रशासन। पहिलो कुरो नै राजनीति र प्रशासन हो। राजनीतिमा पृथ्वीनारायण शाहले आज हामीले जनताको इच्छाअनुसार शासन चल्नुपर्छ, सार्वभौम जनता हो भनेर भन्छौँ नि, त्यसको अनुभूति उनलाई थियो पृथ्वीनारायण शाहलाई। त्यसैले फलानु विराज बखतीलाई मान्छेले चाहिँ के अरे चाहिँ मलाई मन परे पनि, तर चाहिँ कालु पाँडेलाई जनताले मान्छेले रुचाएको हुनाले मैले कालु पाँडेले राखेँ भनेर त्यो के त भने कि जनइच्छालाई उपेक्षा गरेर राज्य चल्दैन, जनइच्छालाई उपेक्षा गरेर राज्य चल्दैन। पृथ्वीनारायण शाह पृथ्वी पथको सबभन्दा पहिलो सूत्र भने यही हो तपाईँ। र शासन चलाउने हो भने त्यो समावेशी चरित्रकै हुनुपर्छ, नेतृत्व समावेशी नै हुनुपर्छ। तपाईँ त्यो जानुहोस् त, त्यो के सिन्धुलीगढीको चाहिँ किल्लामा गएर हेर्नुभयो भने त्यहाँ कमान्डरहरू को थिए त? त्यहाँ गुरुङ पनि थिए, त्यहाँ छेत्री पनि थिए, बाहुन पनि थिए, समावेशी चरित्रका थिए। पृथ्वीनारायण शाहको शासनमा समावेशी चरित्रलाई ध्यान दिएका थिए उनले, जसले गर्दाखेरि विभिन्न विभिन्न समाजमा रहेका विभिन्न समूहहरूलाई को बिचमा एकता लिएर आउनको लागि मद्दत गरेको थियो।
र अर्को पृथ्वीनारायण शाहको शासकीय मूल्य मान्यता जुन उनले प्रतिपादित गरे त्यो भनेको के भने भ्रष्टाचार मुक्त, भ्रष्टाचार गर्नेहरू यो राष्ट्रको लागि, यो राज्यको लागि चाहिँ दुश्मन भन्ने निर्णय हो। सुशासनको सबभन्दा ठुलो सूत्र त्योभन्दा के हो? यिनीहरूको सम्पत्ति जफत गरे पनि हुन्छ भनेर ठोकेर भन्ने पृथ्वीनारायण शाहले त्यसलाई त्यो यति सीमामा मात्रै हेर्नु भएन, त्यो सूत्रलाई त्यो सूत्रमा मात्रै हेर्नु भएन, त्यो सूत्रलाई नेपालको राज्य र राष्ट्रको बिचमा एकता गराउने र समुन्नत नेपाल बनाउने एउटा समष्टिमा एउटा एलिमेन्टको रूपमा त्यसलाई हेर्नु पर्यो। त्यो आफैमा एक्लै मात्रै होइन तपाईँको पृथ्वीनारायण शाहको यो इन्टिग्रेटेड भन्छु नि म, एक आकाशी जोडिएका छन् यिनीहरू, जोडिएका छन्। त्यस्तै तपाईँको मान्छेको परिचालन कसरी गरेको छ, तिनवटा कुरा गरेको छ उनले। एउटा दक्षता, को मान्छेसित कति क्षमता छ भन्ने कुरा तपाईँले पृथ्वीनारायण शाहको हेर्नुभयो भने बारम्बार त्यही छ। दक्षता, एउटा न्याय, अन्याय गर्नु हुँदैन है। न्याय भन्ने कुरा जस्तो जनतासित कर उठाउँदाखेरि पनि पहिले ठेक्कामा दिएर उठाउँथे, ठेक्कामा दियो, ठेक्कामा दिनेवालाले जति सक्या बढी असुल गर्थ्यो किसानहरूबाट, होइन त्यो मान्छे नै राखेर, कर्मचारी नै राखेर उठाउनुपर्छ भन्ने पृथ्वीनारायण शाह हो। जनतालाई अन्याय पर्न दिनु हुँदैन। र पजनी व्यवस्था, अहिले हामी त्यसलाई अब हामी कहाँ चाहिँ हरेक तपाईँको 6-6 महिनामा पजनी हुन्छ, त्यहाँ वर्ष दिनमा पजनी व्यवस्थामा पनि पजनीमा पनि के भने त्यो पजनी व्यवस्थामा जसले राम्रो काम गरेको छ त्यसलाई मान्यता दिने, त्यसलाई रिवार्ड गर्ने, त्यो रूपमा आएको हो पजनी व्यवस्था। अहिले पजनी व्यवस्था भनेको आफ्नो भागभन्डा गर्ने र आफ्नालाई बनाउने व्यवस्थामा आयो। पृथ्वीनारायण शाहको उनीहरूको क्याम्पेन हेर्नु हो भने 20 वर्ष त उनले लडे नै लड्यो, 20 कि 25 वर्ष लडेका थिए पृथ्वीनारायण शाह। 25 वर्ष लडेको छन्, 2 वर्ष पछि राजा साँच्चीकै भएर 2 वर्ष मात्रै बस्यो अघि। यो राजनीति र प्रशासनमा पृथ्वी पथ भने यही हो, राजनीति र प्रशासनमा। अर्को तपाईँको अर्थनीतिमा अघि हाम्रो दीपकजीले पनि भन्नुभयो कि निर्यात प्रवर्धन, जति सक्या हुन्छ बाहिर माल पठाऊ, नेपालको माल चाहिँ बाहिर पठाऊ। त्यो बेलामा बेलायतमा पनि यही नीति थियो। बेलायतमा पनि डेभिड ह्युम भन्ने त्यो बेलाको अर्थशास्त्री थियो, उनको सिद्धान्त के थियो भने जति सक्या माल बेलायतमा उत्पादन गरेर बाहिर पठाऊ, त्यहाँको बाहिरको सुन चाहिँ लिएर आऊ, त्यसले सुनले धनी हुन्छ भन्ने धारणा थियो। खै त्यो आफ्नो ठाउँमा होला ठिक बेठिक, तर निर्यात गर, देशको उत्पादन बढाऊ, निर्यात गर र निर्यात गरेर अनि आयात प्रतिस्थापन पनि गर। नेपालीहरूलाई यहाँ बुनेकै लुगा लगाउन लगाऊ, नेपालमै उत्पादन भएको चिजलाई खपत गराउन लगाऊ, निर्यात पनि गर, आयात पनि गर र त्यसको लागि चाहिने कालीगढ चाहिँ बाहिरबाट ल्याऊ है तिमीले। सिप हामीसित छैन भने सिप चाहिँ बाहिरबाट ल्याएर, उनीहरूबाट ल्याएको सिपबाट सिक, उत्पादनको क्षमता बढाऊ, उत्पादकत्व बढाऊ, निर्यात गर। कि चाइनाले लिएको नीति एक्ज्याक्टली यही हो। यो 40 वर्षमा चाइनाले जति उन्नति गरेको छ त्यो उन्नति गरेको नीति यही नै हो कि निर्यातको वृद्धि, आयात प्रतिस्थापन, निर्यात वृद्धि र टेक्नोलोजी बाहिरबाट लिएर आउने, विदेशी तपाईँको चाहिँ प्रविधि चाहिँ बाहिरबाट सकेसम्म बढी लिएर आउने। त्यही यसलाई चाहिँ अहिले चाहिँ तपाईँ चाहिँ एक्सपोर्ट ओरिएन्टेड डेभलपमेन्ट स्ट्राटेजी भनेर भन्नुहुन्छ, एक्सपोर्ट ओरिएन्टेड डेभलपमेन्ट थ्योरी भनेर हामी पढ्छौँ है, थ्योरी भनेर पढ्छौँ, तर उनको अनुभूतिले त त्यो कुरा त भनेको रहेछ नि त। त्यो पृथ्वी पथको सबभन्दा महत्त्वपूर्ण कुरा त्यही हो। त्यो कुरो जुन कि अहिले नेपालको अर्थमा, नेपालको अर्थनीतिमा त्यसको ठिक विपरीत छ अहिले। म त्योभन्दा तपाईँहरूलाई नभनौँ किनभने धेरै समय म लिन चाहन्न। अर्को तपाईँको कृषि, खाद्य सुरक्षा। अब हामी सुरक्षा भनेर भन्छौँ नि, सबभन्दा ठुलो सुरक्षा खाद्य सुरक्षा हो, सबभन्दा ठुलो सुरक्षा ऊर्जाको सुरक्षा हो। ऊर्जाको सुरक्षा र खाद्य सुरक्षा। खाद्य सुरक्षामा उनले भनेको छ है, जमिनमा तल जमिनमा बस्छौ भने माथि गएर बस, तर तलको जमिनमा खेती गर। खाद्य सुरक्षा भने त्यही हो। जसरी भए पनि नेपालमा खाद्यान्न पर्याप्त हामी उत्पादन गर्नु पर्यो, अनि मात्रै देश बलियो हुन्छ है। एक्सपोर्ट बढेर फरेन एक्सचेन्ज एक्सपोर्ट गरेर हाम्रो शक्ति बढ्छ। खाद्य सुरक्षा भयो भने भोलि कसैको भर पर्नु पर्दैन। आज हेर्नुहोस् त नेपालमा भोलि कुनै कारणवश भन्नुहोस् भारतबाट चामल आउन छोड्यो भने यहाँ भान्सा चल्दैन, यहाँ त्यो स्थितिमा पुगिसकेको छ। कति निरीह भइसकेका छौँ हामी। पार्टीहरूको म्यानिफेस्टो हेर्नुहोस् त, 2 वर्षभित्रमा यसो गर्छौँ उसो गर्छौँ भनेको छ, गरेछ छैन। त्यसको लागि कोही जिम्मेवार छ छैन, कसैलाई दण्ड छ छैन। खाद्य सुरक्षा र स्थानीय तहमा रोजगारी र प्रविधिको विकास। रोजगारी बाहिरबाट ल्याएर स्थानीय मान्छेलाई देऊ भनेर भनेको छ। बाहिरबाट प्रविधि ल्याऊ, बाहिरबाट कच्चा पदार्थ ल्याऊ, काम यहाँ गर, स्थानीय मान्छेलाई रोजगार देऊ भनेको छ। यही होइन आर्थिक विकासको सूत्र भनेको। अहिलेको चलेको आर्थिक विकासको वृद्धिको नीति भनेको कुनै अमूर्त चिज त होइन यो त। यो कसले भनेको छ? यो पृथ्वीनारायणले भनेको छ। पृथ्वीपथको दोस्रो अङ्ग यही हो। हामीले पृथ्वीपथ भनेर भन्दाखेरि तेस्रो अङ्ग भनेको तपाईँको सुरक्षा हो। सुरक्षा भन्दाखेरि पृथ्वीनारायण शाह हिम्मतिला मान्छे थिए, आँटिला मान्छे थिए। पृथ्वीनारायण शाहले तपाईँको उनको लेखाइमा तपाईँ हेर्नुहुन्छ भनेदेखि देशमा पर्यो भनेदेखि है किल्ला यो यो ठाउँमा किल्लाहरू छ, लड्न तयार हुनुपर्छ भनेर भनेको छ। लडेर भए पनि देश जोगाउनुपर्छ भनेको छ। नलड्नु, झगडा नगर्नु, तर आफू तयार हुनु। त्यो मनस्थितिको कुरा हो, त्यो मनको कुरा हो। तपाईँ आफ्नो घरमा बस्नुभएको छ भने त्यो अर्को मसित ठुलो छ, त्यसले आएर त मलाई पेलिहाल्छ भनेर सोचेर बस्ने, बरु सिद्धिएर जान्छु तर म छोड्दिनँ भनेर भन्ने मनस्थिति, त्यो मनस्थिति कसले राखेको थियो? पृथ्वीनारायण शाहले राखेको थियो। एउटा विश्वास हुन्छ, सानो देश भएर के हो त, हाम्रो सिपाहीलाई, हाम्रा यिनीहरूलाई चाहिँ किनभने पृथ्वीनारायण शाहको सिपाहीहरूप्रतिको व्यवहार असाध्यै राम्रो थियो। जसले सिपाहीले हरेक सिपाहीले जागिर अथवा उसलाई जमिनको केही दिएर उसलाई इन्सेन्टिभ दिएर दरो बनाएर राखेको थिए पृथ्वीनारायण शाहले। यसै जितेको होइन तपाईँको। र सोही अनुसारको त्यसैले पऱ्यो भनेदेखि लड्नुपर्छ नेपालले भनेर सैनिक संरचनाहरू बनाएका थिए। हाम्रो के छ? हाम्रो त यस्तो मनस्थिति भइसक्यो कि यो दुइटाको ठुलो भएमा त उनीहरूले जे गरे पनि हामी त खतम भन्ने त्यो मनस्थिति लिएर राष्ट्र बाँच्छ र सधैँ। पृथ्वीनारायण शाह त्यो मानेमा आँटिलो राष्ट्रवादी थिए। सानो भनेको हिंता बोध उसलाई थिएन, हामी बचाउँछौँ आफ्नो देश भन्ने थियो। अर्को तपाईँको पृथ्वीनारायण शाहको सबभन्दा महत्त्वपूर्ण योगदान त अर्को परराष्ट्र नीतिमै हो। परराष्ट्र नीतिमा सक्रिय सजगता, सक्रिय सजगता, सजगता हुनु पर्यो, सक्रिय हुनु पर्यो, कसले के गर्दैछ भन्ने कुरा। किनभने यो दक्षिण पारीको जो छ, दक्षिण पारीको शासक त असाध्यै असाध्यै यसले चलाक छ र यो शासकले आखिर माथि आउँछ, माथि आउन खोज्छ भन्ने उनलाई अनुभूति थियो। त्यहाँ जितिसकेपछि माथि आउन खोज्छ अनुभूति थियो। त्यसैको लागि पऱ्यो भने लड्नुपर्छ भनेर पृथ्वीनारायण शाहको चिन्तन चाहिँ त्यही देखिन्छ तपाईँको। तर परराष्ट्र नीतिमा सजगता र सक्रियता दुइटै चिज सन्तुलन। तर कसैबाट त्यो दक्षिणको शक्ति जुन छ जसरी उसले, किनभने त्यो बेलामा हेर्नुहोस् पृथ्वीनारायण शाहको समयमा चारवटा ठुल्ठुला व्यक्तित्वहरूको संसारमा, एउटा जर्ज वासिङटन, एउटा नेपोलियन, एउटा प्लासेको युद्धमा के लड्ने त्यो बेलायती ब्याटल अफ प्लासे भन्ने छ नि, क्लाइभ त्यो बेलाको हो, रबर्ट क्लाइभ पृथ्वीनारायण शाहभन्दा एक वर्ष दुई वर्ष जेठो मात्रै हो त्यो। एउटा पृथ्वीनारायण शाह, चारवटा अभूतपूर्व व्यक्तित्वहरू थिए। र एउटा फरक त्यो नेपोलियन जस्तो मान्छे जो क्रान्तिबाट आयो, जसले संसारमा एउटा लिबर्टी, इक्वालिटी, फ्रेटर्निटी भन्ने एउटा चाहिँ नारा दिएर तपाईँको त्यो बेलामा चाहिँ त्यो बेलाको इन्लाइटनमेन्ट, त्यो बेलाको चाहिँ एउटा चिन्तन, शासकीय चिन्तनको अभिव्यक्ति दिएर आएको, त्यस्तो नेपोलियनले पनि शासनमा आइसकेपछि भाइहरूलाई राजा बनायो, आफ्ना भाइहरूलाई राजा बनायो, इटालीको राजा, फलानुको राजा, जितेको ठाउँको भाइहरूलाई राजा बनायो। तर पृथ्वीनारायण शाहले गरेन। अघि उहाँले डाक्टर साहबले भन्नुभयो, पृथ्वीनारायण शाहले आफ्ना भाइहरूसित उनको दुश्मनी थियो, भाइहरूसित मेल थिएन, किनभने भाइहरूले भाग खोजेका थिए, हामीलाई देऊ, तिमीले जित्यौ अब हाम्रो पनि त भाग लाग्नु पऱ्यो नि भनेर मानेन। क्रान्तिकारी नेपोलियन जसले क्रान्तिको नेतृत्व, क्रान्तिको नेतृत्व त भन्दिनँ म, क्रान्तिको मिलिटरी फाइदा लिएर एउटा अभूतपूर्व व्यक्तित्व हो नेपोलियन पनि। त्यो मान्छेले आफ्ना भाइहरूलाई शासक बनाएको थियो, पृथ्वीनारायण शाहले शासक बनाएन। त्यो उसको राज्य, उनको मूल्य मान्यता यसबाट थाहा हुन्छ, राजनीतिक मूल्य र मान्यता कि यो राष्ट्र साँच्चीकै ढुङ्गा हो, यसलाई चिर्नु हुँदैन र यो राष्ट्र बचाउनुपर्छ र यो राष्ट्रमा रहेका विविधतालाई हामीले समावेशितामा जोइन गरेर यसलाई सबल राज्य राष्ट्र बनाउनुपर्छ, स्टेट नेसन यसलाई बनाउनुपर्छ भन्ने जुन चिन्तन हो नि, स्टेट नेसन बनाउनुपर्छ भन्ने जुन उनको अवधारणा हो, त्यो सैद्धान्तिक अवधारणा, त्यो अवधारणालाई प्राप्त गर्ने विधिहरू उनले बताए। त्यही हो तपाईँको पृथ्वी पथ। र अर्को तपाईँको लास्टमा यो पाँचवटा मध्येमा संस्कृति हो। अघि दीपकजीले पनि भन्नुभयो, कति राम्रोसित भन्नुभयो, संस्कृतिमा स्थानीय संस्कृतिलाई प्रोत्साहन गरे पृथ्वीनारायण शाहले। पृथ्वीनारायण शाह त गोर्खाबाट जितेर आएका हुन् नि त, गोर्खाली संस्कृति लिएर आएका हुन्, गोर्खाका राजा हुन्। तर काठमाडौँमा आएर सबभन्दा पहिले दर्शन गर्न कहाँ गए? कुमारीको मन्दिरमा गए, त्यहाँ गएर दर्शन गरे। र पृथ्वीनारायण शाहले त्यो एउटा घटनाले गर्दा पृथ्वीनारायण शाहले काठमाडौँको भव्यता, काठमाडौँको सभ्यता, काठमाडौँको सम्पदालाई सारा नेपालीको सम्पदा गराइदिए। चान्चुने कुरो होइन त्यो, चान्चुने मान्छेले गर्न सक्ने आँट होइन त्यो, त्यो नेपालीको सभ्यता भयो। अब पृथ्वीनारायण शाहले पनि आएर दर्शन गरे, काठमाडौँको मात्रै भएन। अब यो तपाईँको जुन उपलब्धि हो नि, सांस्कृतिक प्रोत्साहन, स्थानीय तहको संस्कृतिलाई प्रोत्साहन गर्ने र स्थानीय तहको संस्कृतिहरूको जोड, जुन जोड त्यसलाई सबै स्थानीय तहको संस्कृतिको जोड भनेको नै राष्ट्रिय संस्कृति हो, नेसनल कल्चर हो। र एउटा नेसनल कल्चरको नभइकन बलियो राज्य बन्दैन। त्यो बनाउनुको लागि सबभन्दा ठुलो योगदान गर्ने व्यक्ति पृथ्वीनारायण शाह हो। त्यसैले तपाईँले हेर्नुभयो भने नेपालमा अघि उहाँले भन्नुभयो सेकुलर, हाम्रो कसले हाम्रो डाक्टर साहबले के गेवालीजीले भन्नुभयो, कति सही कुरा भन्नुभयो कि सेकुलरिजम हामी सधैँ नै तपाईँको धर्म अन्धो धर्म विश्वास गर्ने कहिले पनि होइन। यद्यपि कतिपय विकृतिहरू थिए तपाईँको मनुको देश सालादेखि आएका ती विकृतिहरू थिए, त्यसलाई हटाउन सक्ने क्षमता पृथ्वीनारायण शाहमा पनि थिएन। तर उनले भने आफ्नो कुल धर्म जे छ त्यसमा बस है, म त्यसमा हमला गर्दिनँ, त्यो हामी सबैको हो। तर एउटा कुल धर्मले अर्को कुल धर्मको शोषण गरेको छ भनेर भनेदेखि त्यो बेलामा के गर्ने भन्ने कुरामा चाहिँ त्यो परिस्थितिमा, आजको परिस्थितिमा होइन, त्यो परिस्थितिमा उनी चुप थिए है। तर त्यसले गर्दा एउटा नेपालमा, हाम्रो देशमा एउटा यस्तो संस्कृति चाहिँ विकास भयो जुन तपाईँको अभूतपूर्व छ कि नेपालमा हेर्नुहोस् त तपाईँ अहिले मन्दिरमा हेर्नुहोस् त, बारा क्षेत्रको मन्दिरमा मगर हुन्छ नेपालमा पुजारी, मुक्तिनाथमा शेर्पा जातिको कन्यालाई पूजा हुन्छ, काठमाडौँको विनायक मन्दिरमा नेवारको ज्यापु पुजारी हुन्छ, कङ्केश्वरी इन्द्राणी मन्दिरमा नेवार जातिको पोडे पुजारी हुन्छ। नेपालमा जति पनि बलि दिने कोटहरू छन् प्रायः त्यहाँ मगर जाति पुजारी हुन्छ। हेर्नु हो भने जस्तो सप्तरीको राजराजेश्वरी मन्दिरमा थारू जाति पुजारी हुन्छ। त्यस्तै ललितपुरको सानो हात्तीवनको मन्दिरमा राई र लिम्बूहरू पुजारी हुन्छ। भक्तपुरको नवदुर्गा मन्दिरमा वज्राचार्य पुजारी हुन्छ नेवारको। धरानको बुढा सुब्बा र विष्णु पादुकामा बलि राणा मगर पुजारी हुन्छ। सुदूरपश्चिमको प्रसिद्ध शक्तिपीठ सालमुनि मन्दिरमा पुजारी दलित छ। गुल्मीको जयखानी ऐतिहासिक कोतका पुजारी दलित छ। भन्नुको मतलब सबै समूहलाई निष्कासन पनि गर्न सक्थ्यो भने सबै समूहलाई राखेर एउटा नेपालमा त्यो बेलाको त्यो बेलाको समस्याहरू त्यो बेलाको परिधिभित्र रहेर पनि सबैलाई समेट्ने, सबैलाई यथास्थितिमा राखेर सबैको यो संस्कृतिमा सबैको त्यत्तिकै हक अधिकार छ, सबैको त्यत्तिकै आफ्नो आफ्नो तरिकाले काम गर्ने हक अधिकार छ भन्ने त्यो संस्कृतिलाई विकास गरे कसले? पृथ्वीनारायण शाहले हो। मेरै नुवाकोट जिल्लामा दुप्तेश्वर मन्दिरमा जानुभयो भने बाहुन छेत्रीले पूजा गर्दा एक थरी पूजा गर्छ, तामाङले पूजा गर्दा अर्को थरी पूजा गर्छ, तर दुइटैले पूजा गर्छ। भन्नुको मतलब यो एउटा सहनशीलताको सुरुवात, सहनशील संस्कृतिको सुरुवात कसले गर्यो त? पृथ्वीनारायण शाहले गर्यो। त्यसैले पृथ्वी पथ भनेको यी पाँचवटै तत्त्वहरूको सम्मिश्रण, यी पाँचवटै तत्त्वहरूको सम्मिश्रण मात्रै पृथ्वी पथ हो। र त्यो पृथ्वी पथ आजको राष्ट्र र राज्य निर्माणको सिद्धान्तसित 100% मेल खान्छ, जसको व्याख्या गरेर कति अर्थशास्त्रीहरूले नोबेल प्राइज पाएका छन्। के जसको नाउँ म जहिले पनि बिर्सन्छु, डाक्टर साहब थाहा होला यहाँलाई, अमल हो होइन, अमल के हार्वर्डको प्रोफेसर एक थिएन, भेरी फनी नेम। भनेको मतलब त्यसैले पृथ्वीनारायण शाहले जुन तरिकाले पृथ्वीनारायण शाहले नेपाललाई हाँक्न खोजेका थिए त्यो वास्तवमा पृथ्वी पथ, त्यो पृथ्वी पथ राष्ट्र निर्माणको सिद्धान्त, राष्ट्र राज्य निर्माणको सिद्धान्तसँग को आधार हो। पृथ्वी पथ त्यही नै हो। अहिले के पथ छ भनेर भने देशमा म तपाईँलाई भन्न चाहन्न, अहिले एउटै मात्रै पथ छ देशमा, के भने जसरी भए पनि लुट पथ, लुट पथ, धम्की पथ, कानुन तोड्ने पथ र नेपालीलाई रित्याएर नेपालका युवा युवतीहरूलाई बाहिर पठाएर, त्यो ऊर्जा शक्तिलाई बाहिर पठाएर नेपाललाई बुढाबुढीको देश बनाएर शासन गर्ने पथ, त्यही हो अहिलेको पथ भनेको। मित्रहरू, त्यसैले आज हामीले पृथ्वी पथ भनेको कुनै एउटा रहरले भनेको होइन, कुनै आग्रह पूर्वाग्रह लिएर भनेको होइन, तथ्यको आधारमा भन्दाखेरि नेपाल निर्माणको अबको पथ भनेको नै पृथ्वी पथ हो, जुन हामीले अरू जुन रूपमा हामीले व्याख्या गऱ्यौँ, त्यो व्याख्या गरेको मनोगणित व्याख्या होइन, उनको उपलब्धि हो, उनले गरेका अभिव्यक्तिहरू, उनले दिएका चिन्तनहरूको आधारमा हामी त्यो निचोडमा पुग्न सक्छौँ। यही कुरो म तपाईँहरूलाई राख्दै बिदा हुन्छु। धन्यवाद।